हेलो साथीहरु, आजको भिडियोमा फेसबुकमा लाइक रियाक्सनहरुलाई चाहिँ हाइड गर्ने तरिका सिकाउन गइरहेको छु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यो फोटोमा चाहिँ 1.2K like आएको छ र तपाईहरुले यसमा टच गर्नुभयो भने कुन कुन व्यक्तिहरूले चाहिँ कस्तो खालको रियाक्सन गरेको छन् भनेर देखाउँछ। यदि तपाईहरुले आफूले फेसबुकमा पोस्ट गरेको फोटोहरुमा पनि यस्तै खालको रियाक्सनहरुलाई चाहिँ हाइड गर्न चाहनुहुन्छ भने सर्वप्रथम तपाईहरुले यसरी फेसबुकको सेटिङमा जानु होला है त। माथिपट्टि यहाँनिर चाहिँ राइट साइडमा तीनवटा तेर्सो लाइन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गरिदिनु होला। यसमा टच गर्नुभयो भने तपाईहरुले फर्स्टमै देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ यो सर्चको छेउमा देख्न सक्नुहुन्छ, तपाईहरुले यो सेटिङको गियरको जस्तो अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ टच गर्न सक्नुहुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुको सेटिङ एन्ड प्राइभेसीको अप्सन चाहिँ ओपन हुन्छ। तपाईहरु चाहिँ सेटिङ एन्ड प्राइभेसीको अप्सनबाट पनि यहाँनिर चाहिँ आउन सक्नुहुन्छ है त। यसरी आइसकेपछि अलिकति स्क्रोल अफ गर्नु होला साथीहरु। यसरी स्क्रोल अफ गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि, यहाँनिर देख्न सक्नुहुन्छ नि तपाईहरुले रियाक्सन पर्फर्मेन्स भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नु होला है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ दुईवटा अप्सन चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ र तपाईहरुको यहाँनिर दुईवटै अप्सन चाहिँ अफ अफ हुन्छ र तपाईहरुले यहाँनिर लास्टमा देख्न सक्नुहुन्छ नि अन your post भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यो अप्सन चाहिँ अफ हुन्छ। अब तपाईहरुले यसमा एकपटक यसरी टच गर्नु होला। यसरी टच गर्नुभयो भने यो अप्सन चाहिँ अन हुन्छ। यति गर्नुभयो भने अब तपाईहरुले फेसबुकमा जुनसुकै कुराहरू चाहिँ पोस्ट गर्नुहुन्छ नि, तपाईहरुले भिडियो अथवा फोटो पोस्ट गर्नुहुन्छ, पोस्ट गर्नुभयो भने तपाईहरुको फ्रेन्डहरूले चाहिँ त्यहाँनिर चाहिँ कस्तो खालको रियाक्सनहरू चाहिँ गर्छन् त्यो कुरा हाइड हुन्छ। तपाईहरु चाहिँ लाइक कति लाइक रियाक्सनहरू सबै कुराहरू आउँछ, त्यो चाहिँ हाइड हुन्छ। यति गरिसकेपछि चाहिँ तपाईहरुले ब्याक गर्न सक्नुहुन्छ र अब तपाईहरुले फेसबुकमा पोस्ट गरेपछि रियाक्सनहरू चाहिँ हाइड हुन्छ, लाइकहरू चाहिँ हाइड हुन्छ, कसैले पनि देख्दैन है त साथीहरू। ओके साथीहरू, तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।